आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल सहितको टोली मंगलबार बिहान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ स्थित निवास पुग्यो। टोलीमा नेकपा समर्थक कर्मचारी संगठनका कर्मचारी पनि थिए।
हाम्रा लागि सबै चाहिँ दलहरू समान छन्, प्रतिपक्ष भनेर गएको होइन। किनभने त्यहाँ पनि चाहिँ हिजो प्रधानमन्त्री भएका चाहिँ तपाईँको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई पनि सहजीकरण गरिदिनका लागि हामी अनुरोध गर्न गएका हौँ।
उनीहरूले देउवा सामु आफूहरू स्थानीय तहबाट केन्द्र र प्रदेशमा पनि जान पाउने व्यवस्था लगायतका माग पूरा गर्न पहल गरिदिन आग्रह गरे। देउवाबाट कर्मचारीका लागि संसद अवरुद्ध गर्न समेत तयार रहेको आश्वासन पाएपछि कर्मचारी नेता खुसी हुँदै फर्किए।
उहाँले चाहिँ यो कर्मचारीहरूका पिरमार्काहरू उपयुक्त ढङ्गले व्यवस्थापन गर्नुपर्छ। यदि आवश्यकता पर्यो भने संसद पनि हामीले चाहिँ ठप्प पार्ने गरी पनि अगाडि बढ्छौँ भन्ने खालको सल्लाह हामीलाई दिनुभएको छ।
सरकारले ल्याएको अध्यादेशमा षड्यन्त्रको गन्ध आएको उनीहरूको दावी छ। तर आफूहरू अध्यादेशको विरुद्धमा नभई त्यसलाई विभेदरहित बनाउन लागि परेको पनि उनीहरूको तर्क छ।
केही उच्च प्रशासक, चार पाँचजना उच्च प्रशासकले को इन्ट्रेस्टमा नै यो अध्यादेश जारी भएको हो। र तपाईँले एउटा दफा त्यहाँ पढ्दै जानुभयो भने उहाँहरूले चाहिँ आफ्नो माथिल्लो पदलाई सहसचिव चाहिँ सम्भव भएसम्म प्रदेशमा खटिने भन्ने जुन एउटा दफा राख्नुभएको छ नि, तिनीहरू तपाईँले पाउनुहुन्छ त्यो गन्ध भन्ने कुरा होइन।
त्रुटि छ त्यसलाई संशोधन गरेर लैजानु पर्यो। हामीले यसको अध्यादेश किन आयो भन्नुभन्दा पनि यसलाई राम्रो बनाएर जाउँ, सबैको भावनालाई समेटौँ र सङ्घीयता कार्यान्वयन गरौँ।
सरकारले बुधबारबाट सुरु हुने हिउँदे अधिवेशनको पहिलो बैठकमै कर्मचारी समायोजन अध्यादेश 2075 टेबुल गर्दैछ। एकातर्फ सरकारले कर्मचारीले नटेरेको बताइरहेको छ भने अर्कोतर्फ कर्मचारी सरकारले ल्याएको अध्यादेश आफू अनुकूल बनाउन जोडतोडका साथ लागि परेका छन्। यस्तो अवस्थामा कांग्रेस सभापतिको आश्वासनले अध्यादेशलाई न्यू बनाएर प्रतिपक्षी दलले सरकारमाथि घेराबन्दी गर्ने स्पष्ट संकेत देखाएको छ। क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, काठमाडौँ।